ल के भयो? ला है ल ल निस्क्यो है। हजुर के हो साथी?
हेलो गाइस, आज चाहिँ हामी न्यु रोडमा छौँ, बिगनेसको फोन बनाउन आएको। अनि यहाँ चाहिँ पार्किङको पैसा तिर्दैछ बिगनेसले।
लाई चाहिँ बिग साउट आउट होइन,
बिग साउट आउट त्यो सुदिन खड्का। यो चाहिँ पूजा श्रेष्ठ, ऊ त्यो चाहिँ राइडर, हाम्रो राइडर ब्रो। त्यहाँ हाई टु your vlog. अब चाहिँ हामी आर्चर जानु लागेको, झम्सिखेल। हामी एकदमै आज गुड फ्राइडे भएर हामी जानु लागेको। We are getting ready. So guys, see you there. Bye. ओइ बन्द गर न।
Tomorrow.
Heritage गार्डनको यहाँनिर छ।
ए ल थाहा भयो, ल आऊ जाउँ। अब चाहिँ सर जानुपर्छ होइन, अनि जाएर डाइरेक्ट वहीँ गएर भेटौँला होइन। अब बाटोको हल्का cinematic, enjoy the ride till then है त केटा। गोरु छ त अरे। सो पूजा सर लाउँदै हुनुहुन्छ।
तानेर लाउँछ। हजुरहरू सबैजना राइट ह्यान्डेड हुनुहुन्छ है?
अँ राइट ह्यान्डेड
म लेफ्ट
सबैजना फर्स्ट टाइम होइन?
फर्स्ट
होइन, म लेफ्ट ह्यान्डेड हो।
फर्स्ट टाइम
होइन, फर्स्ट टाइम हो सबैको।
लेफ्ट ह्यान्डेड यता आउनुहोस् न। यो चाहिँ स्ट्रिङ पुल गरेर छोड्दाखेरि कहिलेकाहीँ स्ट्रिङले यो पार्टमा चोट लाग्न सक्छ है, त्यही चोट लाग्न सक्छ।
त्यो एरो चाहिँ के को हुन्छ? मेटलै हो?
एरो चाहिँ एल्युमिनियम हुन्छ हजुर।
ए एल्युमिनियम।
हजुर, राइट ह्यान्ड हजुर।
अच्छा अच्छा।
बिचको औँला।
आमाम के हो यो चाहिँ?
यो चाहिँ फिङ्गर ट्याप, स्ट्रिङ पुल गर्नको लागि यतिकै तान्दाखेरि औँला दुख्छ होइन, यो राखेर तान्ने औँला दुख्दैन, त्यसको लागि है।
ए ए ए अच्छा अच्छा।
आउनुहोस् त हजुर।
कस्तो फिल भइरहेछ त सुदिन? आचार सेफ्टी केयर छ नि यो चाहिँ।
हजुर
हजुरहरूको त्यो धागो चाहिँ के को हुन्छ यो?
त्यो धागो त धागो नै हो होइन, त्यो सबै बाहिरबाट आउने हो, यहाँ
हजुर।
त्यो सबै बाहिरबाट ल्याउने हो हजुर, यहाँ पाउने होइन।
पाइने त होइन। अब के को हो भने त थाहा छैन,
ए हजुर।
मैले चाहिँ बाँधिदिनु भयो हुन्छ।
यहाँ पाइने भएको।
यसलाई चाहिँ हामी चेस्ट गार्ड भन्छौँ है। यो चाहिँ स्ट्रिङ पुल गरेर छोडेर कहिलेकाहीँ स्ट्रिङले लुगा तान्न सक्छ है, नहल्जोस् भनेर है, त्यसको लागि।
Nice.
Okay
Okay done. I'm turf. त्यो चाहिँ मिडल फिङ्गरमै लाउनु पर्ने हो।
हजुर यसलाई चाहिँ हामी चेस्ट गार्ड भन्छौँ होइन, चेस्ट गार्ड है।
ए ए
यो चाहिँ स्ट्रिङ पुल गरेर छोडेर कहिलेकाहीँ स्ट्रिङले लुगा तान्न सक्छ है, त्यही नतानोस् भनेर सेफ्टीको लागि। यो चाहिँ आर्म गार्ड, कहिलेकाहीँ स्ट्रिङले यो पार्टमा चोट लाग्न सक्छ है, तानेर छोड्दाखेरि त्यही चोट नलागोस् भनेर है। यो चाहिँ फिङ्गर ट्याप, स्ट्रिङ पुल गर्नको लागि यतिकै तान्दाखेरि औँला दुख्छ होइन, यो राखेर औँला दुख्दैन। एकजना चाहिँ लेफ्ट ह्यान्डेड हुनुहुन्छ है, टाढा गर्नुहोस् त सेकेन्डमा है।
यस्तो पछाडि हुँदैन यस्तो
मेरो चस्मा खोइ?
हुँदैन नि त, निकाल्न गाह्रो हुन्छ नि त।
अलिकति होइन, डर फिल आउनु पऱ्यो नि होइन।
पाइपमा बेल्ट खोल्नुहोस् नि हजुर।
ओ त्यसो नखिच न, आवा कसरी राख्नु, हेर्ने मान्छे पागल हुन्छ नि फेरि।
यो चाहिँ हजुर लिनुहोस्।
हजुर धन्यवाद। वे
पहिला गर्नुभएको छैन है सबैजना फर्स्ट टाइम।
नाइस है।
एक्सक्युज मी म्याम, अरू चाहिँ फर्स्टमा गर्नुहोस्,
हजुर म त देख्दिनँ नि त।
चस्मा लाउन।
अरू चाहिँ फर्स्टमा गर्नुहोस् है म्याम।
ए हजुर,
हजुर चाहिँ फोर्थमा गर्ने है।
यताबाट लाइन वाइज।
हजुर दाइ।
ए म सेकेन्डमा।
ए ए ए
उभिँदा चाहिँ लाइन त बुझ्नु हुन्छ, म देखाइदिएर है।
यो पार्टमा Okay nice.
Pose pose.
तपाईँ एरो राख्दाखेरि यो रेस्ट माथि राख्ने अनि स्ट्रिङ चाहिँ हाम्रो सानो दुईवटा डट छ, बिचमा एरो लक गर्नुहोस्, दुईवटा डट छ नि यसको बिचमा है।
अनि यो दुईवटा डट एरो त्यसरी लक गर्नुहोस् है हजुर।
एरो लक भएपछि तिनवटा औँला यहाँ तल गर्ने अनि स्ट्रिङ मात्रै तान्ने है।
एरो लक भइसकेपछि यसलाई चाहिँ हामी एरो रिलिज है। एरो रिलिज माथि
एरो समाउनु पर्दैन तपाईँले, डोरीलाई मात्रै तान्नु हुन्छ है।
यो मात्र
यो
यो औँला हटाउनुहोस्, यो औँला हटाउनुहोस्, तिनवटा मात्रै है।
सक्दो औँलाको टुप्पोबाट है, मुठी नबान्ने म्याम।
यो औँला ठुलै है, हात सिधा गर्नुहोस् लेफ्ट ह्यान्ड।
नाइस। कान्छी औँलाभित्र राखिदिनुहोस्, बुढी औँला चाहिँ सिधा राख्ने, पर्फेक्ट।
अब तानेर गालासँग ल्याउने डोरी तानेर डोरीलाई तानेर
यो हात सिधा गरिदिनुहोस् हजुर, पुरै सिधा सिधा।
ओ my God, हात दुख्ने रहेछ।
अरू माथि। नाइस।
हात दुख्छ र त अनि त्यो राखेछ।
सकेसम्म तान्दिनुहोस् है। राइट साइडको गालामा ट्याप्प हात जोड्नुहोस् है।
कस्तो फिल भइरहेको छ त सुदिन बुढो?
तानेर राइट राइट
मजा आइरहेछ। हान न तिमीले, तान न यस्तरी।
अहिले तानेर छुट्यो भने चाहिँ।
ओके,
टिपबाट
राइट आँखा खोल्ने म्याम।
एन्ड
ओके, अब एन्ड त्यहीँबाट छोड्नु।
हान न, फिल आउँछ नि अलिकति। होइन, सबै ठ्याक्क वाइडमा आउँदो रहेछ कि। ओए ल
1, 2, 3.
ल, बाहिर हानिदिरहेछ कि।
यस्तरी तिमीहरू ओलम्पिकमा गयो भने त लाखमा हानेर लबाट दुई।
1 2 3। सो हाम्रो गेम चाहिँ सक्यो होइन, अब घर जाने, केटाहरू बिजी छ। यता साइडमा चाहिँ न्यू स्कुटरको चाहिँ सर्भिस सेन्टर रहेछ है, हल्का कलेक्सनहरू रहेछ किन्न पाउने होइन। बेस्ट आर्चरीको मेन्यु चाहिँ यस्तो छ है, पज गरेर हेर्न सक्नुहुन्छ होइन। हाम्रो आर्चरी प्रोग्राम चाहिँ सक्यो आज फ्राइडेको, अब घर जानुपर्छ होइन। अब फेरि back to old days,
Back to reality.
back to reality है। एकछिन चाहिँ मजा आयो है, फर्स्ट टाइम हो, कसैले नै आउनु भएको छैन भने चाहिँ आर्चरी खेल्दा आउँदा चाहिँ बेस्ट है, रमाइलो हुँदो रहेछ है।
रमाइलो हुन्छ ग्रुपमा आउँदा।
हामी फर्स्ट टाइम आएको सबैको रमाइलो लाग्यो है। अनि लोकेसन चाहिँ त्यही झम्सिखेलमा छ, हेरिटेज गार्डनको अलि यतापट्टि नै हो। यहाँ के छ यहाँ रोक है त, लोकेसन कहाँ हो म भनिदिन्छु है त। यो ओयो होटेल छ ल, ठ्याक्कै ल, न्युको सर्भिस सेन्टर भन्नु होइन, त्यहीँनिर आउँदा हुन्छ है। यहाँ बेस्ट आर्चरी भनेर ल्याएछ, बिग मार्टको अलि अगाडिपट्टि यताबाट आउँदाखेरि चाहिँ सबैजनालाई रेकमेन्डेसन छ है मेरो तर्फबाट, मजा आउँछ। सकेसम्म चाहिँ ग्रुपमै आउनु होला होइन, मजा आउँदो रहेछ ग्रुपमा चाहिँ, एक्लै आयो भने चाहिँ अलिक मजा आउँदैन होला है। एउटा दुइटा एरोहरू चाहिँ हल्का बाङ्गेको थियो मेरोमा चाहिँ, अरू चाहिँ राम्रै थियो सबै होइन। ठ्याक्क त्यो बुल्साई हान्ने बेलामा के लास्ट मजा आउने के, लास्ट के त्यो फिलिङै हुन्छ नि, वा उडी बाबा फिलिङ आउँदो रहेछ के। विघ्नेश गुरुङ हो सर, विघ्नेश विघ्नेश विघ्नेश। हजुर हस् हस्, धन्यवाद, thank you. ल thank you for supporting. ए म त्यता पो हो नि त अनि। Thank you for supporting guys, keep supporting like that होइन। ब्रोहरू चाहिँ उता सिधै जानुभयो, म चाहिँ यता माथि लेफ्टतिर जानु पऱ्यो बाटो है।
8:01.
के हो यहाँ, के भयो फेरि? आजु जाडो भइरहेको बेलामा यार, झन् यार एकछिन भयो जस्तो छ त गाइस। के भएछ, किन यति साह्रो जाम यार? ल कुइरे भनेको त नेपाली पो रहेछ। ल कहाँ हाल्यो होला कुइरे, ठाउँ छ र भनेर कुनाबाट। ओइ ओइ छिराइदियो, अरू अरू के छैन के छैन जान्दैन। छिराइदिएर छिराउन त छिरायो, छिर्छ तर वाउ छिराइदिउँ न त हामी पनि होइन। अरे के हो यस्तो? आम्मा के साह्रो जाम हो। अगाडिबाट गयो नि हुन्छ यार। छ्या।
कलेजदेखि यहीँसम्म जाम छ त यार, नराम्रो जाममा फस्यो होइन। खै त हो जाने बाटो चाहिँ छैन त। छ्याप्लाङ आम्मा जबरजस्ती घुसाइरहेको छ यार, के भन्ने यार। हामीले बिचमा चिलमा जाने होइन, घर जाने बाटोमै जाम छ। आम्मा के साह्रो रन्काको हो, स्कुटर पनि तुफानमा ल्याउँछ त, उडाउँछ क्या हो। रन्की चाहिँ आएँ यहाँनिर चाहिँ साइलेन्टमा के अच्चु कस्तो कामै यार म त यार, केटा हो कामै हो त यार केटा आज। ओए ल गाइज हामी चाहिँ निस्किनुपर्छ अब होइन। ओए सिक्दिन्छ त यार। म चाहिँ एउटा गल्लीबाट निस्किहालेँ है, कत्रो लामो जाम भएको, त्यहाँ एक्सिडेन्ट भयो जस्तो छ, हेर्दा एक्सिडेन्ट भयो जस्तो छ होइन। यत्रो लामो जाम गरिदिरहेछ, पुरा मिड बानेश्वर नै जाम छ क्या। अच्चु कामे त हो, म आउँदैछु हो guys. So thank you for watching, make sure to like and subscribe, to comment too. अब गएर नुहाउनुपर्छ चिलमा होइन, बाइक त अब नुहाइहाल्यो है, अब गएर मान्छे चाहिँ नुहाउनुपर्छ। So peace out. ल ओए के भयो ला
हेल्प गरिदिउँ है।
अबुई एकछिन ल, म कसरी हाल्नुभयो नदेखेर
सरकारी गाडीलाई पनि छोडिदियो क्या अघि। यताबाट कार आइरहेको थियो क्या, मैले नदेखा तर यो खालको कस्तो नदेखा
खाल्टोमा छिरिरहेको छु। हो है ल है ल निस्क्यो है, अझै तान्नुपर्छ
होइन पर्दैन,
केही त भाँच्यो होला है।
भाँच्यो नि त सब तैँले फेरिदिनु भोलि पक्का
Welcome.
कहिले।
हजुर धन्यवाद, केही छैन, welcome. So घर चाहिँ आइपुग्यो, अब चाहिँ फटाफट नुहाउनुपर्छ। त्यति नै हो अबको आजको ब्लग।